कोलाहल र व्यस्त जीवनबाट टाढा कहिले यस्तो ठाउँको खोजी गर्नुभएको छ, जहाँ पुग्दा मन नै हलुका हुन्छ? प्राकृतिक सौन्दर्य र शान्तिको सङ्गम। नेपालको मध्य भागमा अवस्थित धादिङ जिल्ला गङ्गा जमुना गाउँपालिका वडा नम्बर 1 मा लुकेको एक अनुपम सुन्दर ठाउँ हो किचेत गाउँ। वसन्तको हरियालीमा हृदय फुकाएर मुस्कुराइरहेको नीलो आकाश र शीतल छहराबाट सुसाउँदै झरिरहेका ती पानीका फोहोराहरू देख्न पाउँदा मनै फुरुङ्ग रमाउँछ। त्यति बेला शब्दभन्दा पहिला अनुभूति बोल्न थाल्छ। सुन्दर प्रकृतिसँग रमाउँदा मनभित्र शान्तिको एउटा अनौठो सङ्गीत बज्छ, जहाँ चिन्ता हराउँछ, थकान पग्लिन्छ र आत्मा हलुका हुँदै उड्न खोज्छ। प्रकृति केवल दृश्य होइन, यो त मौन कविता हो, जसले बिना शब्द मनलाई छोइदिन्छ। त्यो सुन्दर क्षणमा मन खाली हुँदैन, बरु प्रेम, शान्ति र कृतज्ञताले भरिन्छ। प्रकृति केवल देखिने सुन्दरता होइन, यो त अनुभूत हुने आत्मिक स्पर्श हो। यहाँको जीवन सरल छ र सन्तुष्टिले भरिएको यी अनुहारहरूमा खुसी सजिलै देख्न सकिन्छ। परम्परा यहाँ केवल इतिहास होइन, यो त दैनिक जीवनको हिस्सा। संस्कार र संस्कृति यहाँ अझै जीवित छ। हो, यही नै यहाँको वास्तविक सौन्दर्य हो। हरेक मोडमा नयाँ दृश्य, हरेक पाइला नयाँ अनुभव।
ल, यतिखेर चाहिँ म गङ्गा जमुना गाउँपालिका वार्ड नम्बर 1 किचेत गाउँको गुम्बा नजिकै पुगिसकेको अवस्थामा यहाँहरूलाई म यो मनोरम दृश्य देखाइरहेको छु। मम, ङाचुम यार बाउ। हाम्रो एकजना आमा चाहिँ यहाँ बिच बाटोमा ट्याक्क बाँध्दै हुनुहुन्छ। ल हेर्नुहोस्, यो गाउँ तपाईँले देख्न सक्नुहुनेछ, गङ्गा जमुना गाउँपालिका वार्ड नम्बर 1 रिचेत गाउँ।
किचेत गाउँ, जहाँ प्रकृति, संस्कृति र शान्ति एउटै ठाउँमा भेटिन्छ। र यदि तपाईँ पनि म जस्तै प्रकृति प्रेमी हुनुहुन्छ भने यो ठाउँ तपाईँका लागि एकदमै उत्तम छ।
धन्यवाद। आजको मेरो यस भिडियो कस्तो लाग्यो, कृपया सल्लाह र सुझाव स्वरूप कमेन्टमा लेखिदिनु होला। हस् त, धन्यवाद।